सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टिप्स एन्ड टिपमा। आजको यस भिडियोमा तपाईहरुलाई म 5 देखि 10 सेकेन्ड भित्रमा कसरी फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने र ब्याकग्राउन्ड रिमुभ गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले 5 देखि 10 सेकेन्ड भित्रमा कुनै पनि सफ्टवेयर युज नगरिकन अनलाइनको माध्यमबाट फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर त्यसलाई फेरि चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरु सबैभन्दा पहिले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ। साइटको नाम छ ब्याकग्राउन्ड बर्नर भन्ने। तपाईले यसमा तपाईले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। मैले एकाउन्ट क्रिएट नगरिकन तपाईले यसमा फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न र हाल्न सिकाइरहेको छु। तपाईले आफ्नो एकाउन्ट यसमा बनाउन सक्नुहुन्छ। यहाँ तपाईले एउटा अप्सन भेट्नुहुन्छ चुज अ फोटो भन्ने, तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले कुन फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने त्यो फोटोलाई तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले ओपन गर्नुहोस्। तपाईले ओपन गरिसकेपछि तपाईको फोटो यहाँ अपलोड हुन्छ। तपाईको ब्याकग्राउन्ड अटोमेटिक रिमुभ हुन थाल्छ। तपाईले कुनै टुल्सको प्रयोग गरिराख्नु पर्दैन। तपाईको फोटो यो साइटले अटोमेटिक रूपमा एडिट गरिदिन्छ र तपाईको ब्याकग्राउन्डलाई रिमुभ गरिदिन्छ। र तपाईले कुन किसिमको ब्याकग्राउन्ड लगाउने तपाईले यसमा लगाउन सक्नुहुन्छ। जस्तै यहाँनिर ओरिजिनल इमेज र ब्याकग्राउन्ड बर्न इमेज भनेर देखाइरहेको छ। तपाईले ओरिजिनल इमेज यहाँ छ र हाम्रो ब्याकग्राउन्ड बर्न हुन सुरु भएको छ। तपाईले यहाँनिर देख्नुभएको छ 5वटा अप्सन, यहाँ रिजल्ट प्रिभ्यू 6वटा अप्सन छ। तपाईको सबैको ब्याकग्राउन्ड रिमुभ भएको तपाईले देख्नु पाउनुभएको छ। तपाईलाई कुन चाहिँ फोटो ठिक लाग्छ तपाईले त्यो फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यो फोटो ठिक छ भने तपाईले यो फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ र यसको अरू ब्याकग्राउन्ड कुनै रिमुभ हुन बाँकी छ भने तपाईले त्यसलाई हटाउन सक्नुहुन्छ। जस्तै मेरो टच अप भन्ने अप्सन छ, तपाईले यसमा क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि तपाईको यहाँनिर फोटोको जुन जुन ठाउँमा ब्याकग्राउन्ड रिमुभ हुन सकेको छैन त्यो ठाउँमा तपाईले टुल्स प्रयोग गरेर रिमुभ गर्न सक्नुहुन्छ र तपाईले फोटोको ब्याकग्राउन्ड पनि फेर्न सक्नुहुन्छ। जस्तै हामीले पहिलो स्टेपमा यसलाई ब्याकग्राउन्ड रिमुभ गरेका छौँ भने अब सेकेन्ड स्टेपमा हामीले यसको ब्याकग्राउन्डलाई चेन्ज गर्न सकिन्छ। यो एकदम सजिलो, एकदम बेसिक टुल्स हो। तपाईले घरमा सजिलैसँग कुनै पनि सफ्टवेयरको फोटोसपको अथवा कुनै पनि कम्प्युटर फोटो एडिटिङ सफ्टवेयरको प्रयोग नगरिकन तपाईले यसमा ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हाम्रो यो रिजल्ट हो। तपाईले यहाँनिर थोरै हाम्रो ब्याकग्राउन्ड रिमुभ गर्न बाँकी छ, तपाईले यसलाई टुल्स प्रयोग गरेर रिमुभ गर्न सक्नुहुन्छ। तपाईले सजिलैसँग यसरी ब्याकग्राउन्डको रिमुभ गर्न सक्नुहुन्छ। तपाईले यसलाई टाइम लगाएर युज गर्न सक्नुहुन्छ। तपाईले सजिलैसँग यसको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुभएको छ, कम्प्लिट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। तपाईले अब यहाँ फिनिस भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाई अब यसको ब्याकग्राउन्ड फेर्न चाहनुहुन्छ, तपाई अर्को ब्याकग्राउन्डमा यसलाई म फोटोलाई लगाउन चाहन्छु भनेर सोच्नुहुन्छ भने तपाईले त्यो पनि यसमा गर्न सक्नुहुन्छ। यो चाहिँ तलको भागहरू एडिट हुन बाँकी छ, तर पनि मैले तपाईँलाई देखाउन लागि यो सिम्पलीलाई छोडिदिएको छु। तपाईले अब यसलाई डाउनलोड गर्ने हो भने तपाईले यत्तिकै डाउनलोड गर्ने हो भने तपाईले यहाँ लगइन, मैले अघि पनि भने तपाईँले यसमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईले एकाउन्ट बनाएपछि तपाईले यसमा डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै तपाईले अब ब्याकग्राउन्ड रिमुभ गर्ने हो भने तपाईँ अर्को ब्याकग्राउन्ड लगाउने हो भने तपाईले यहाँनिर रिप्लेस ब्याकग्राउन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सन पाउनुहुन्छ, विभिन्न ब्याकग्राउन्डहरू पाउनुहुन्छ। तपाईले कुनै पनि एउटा ब्याकग्राउन्ड यहाँ लगाउन सक्नुहुन्छ। जस्तै मैले यो ब्याकग्राउन्ड लगाएको छु अथवा यो ब्याकग्राउन्ड लगाइदिउँ। यसरी तपाईले ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। मैले फ्लावरकै सिलेक्ट गरिदिएको छु। तपाईले अब यसलाई मुभ गरेर यहाँ मिलाउन सक्नुहुन्छ। एकदम सजिलो छ। कुनै पनि सफ्टवेयर युज नगरिकन तपाईले सजिलैसँग 5 देखि 10 सेकेन्डमा फोटोको ब्याकग्राउन्ड हटाएर नयाँ ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ र तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर log in to save and download भन्ने छ। तपाईले मैले अघि भने तपाईले यसमा एकाउन्ट बनाएर काम सुरु गर्नुपर्ने हुन्छ। तपाईले यहाँ साइन अप भन्ने अप्सनमा क्लिक गरेर एकाउन्ट बनाउनुहोस्। यहाँ युजर नेम, इमेल, पासवर्ड दिएर एकाउन्ट बनाउनुहोस् र तपाईले यो फोटोलाई डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।